नमस्कार सम्पूर्ण दर्शकहरूमा, म युवराज चापागाई, यसै जन्मस्थल अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 4 राम्चे र हाल बसोबास पोखरा गर्दै आएको र अहिले यो नवग्रह परिसरमा नवग्रहको दर्शन गर्न आइयो र दर्शन गरेर पनि सकिएको अवस्था छ र यहाँको छोटो मिठो दृश्य देखाउन गइरहेको छु र मेरो म्याडम र म आएको र कुहिरोले पनि साथ त्यति राम्रो दिएको छैन, पुरै कुहिरो लागेको छ यतातिर, हुस्सु र कुहिरो केही देखिएको छैन र हामी यसै क्रममा माथि बढ्ने क्रममा छौँ है। र यो होमान गर्ने ठाउँ,
अरे हामी
यो दृश्य यहाँको
दानपट्टिको।
सबैमा दानपत्र चढाइयो र अब नवग्रहको परिक्रमा गरेर यो सकिएको छ। त्यहाँको पनि दृश्य म थोडा जानकारी दिन्छु हजुर मार्फत। यो नवग्रहको ध्वजाहरू यहाँ चाहिँ चढाएर पैसा ध्वजा चढाइसकियो र यो नवग्रह परिक्रमाको दृश्य, यो भित्रको नवग्रह परिक्रमा गर्ने यस्तो छ। हामी गएर दर्शन गरिसकियो, नवग्रह परिक्रमा गरिसकेर र अन्तिमचोटिमा यसो भिडियो बनाएको छु। यहाँको यो दृश्य, उतातिरको दृश्य पनि यहाँ मार्फत देखाउन गइरहेको छु। यसरी पुरा नवग्रहको। ल किन हाँस्नु पर्यो, नमस्कार गर्दा त भइहाल्यो, सबैलाई त दर्शन गरे भयो हजुरले। ल यो पारीको दृश्य हो। यसरी सम्पूर्ण परिक्रमा गरियो र भिडियो पनि अन्त्य गर्न गइरहेको छु भन्दै यो पारीको दृश्य पनि एकदम रमणीय छ, राम्रो छ। सम्पूर्णहरूलाई आह्वान गर्दछु यसै भिडियो मार्फत पनि यहाँ आएर दर्शन गरेदेखि मनोकामना पुरा होस् सबैको, दर्शन गर्नेहरू जतिको र सबैकोले चाहेको इच्छा मनोकामना पुरा होस् भन्ने कामना व्यक्त गर्दै गर्दछु। र सुन्दर रमणीय ठाउँ यस संसारकै पहिलो नमुना नवग्रह दर्शन गर्न सबैलाई आउनका लागि आग्रह गर्दछु। कुहिरो लाएर त्यति पुरै बाहिरको दृश्यहरू त्यति देखिन पाएको छैन। ल हस् त, धन्यवाद, नमस्कार। यो तलको दृश्य पनि तपाईँहरूमा देखाउन गइरहेको छु नवग्रहको। कृपया भिडियो हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। गाह्रो नमानिकन जस्तो सुकै भए पनि जस्तो भए पनि भिडियो बनाएर हजुरहरू मार्फत प्रेस गर्न सम्पन्न गरिरहेको छु। म अन्त सबैले बनाउँदै राख्नु भएको छ होला यहाँको भिडियो, तैपनि आएको बेलामा यसो सानो भिडियो क्लिप गरौँ भनेर है। ल
मेरो यसो हिँडेको।
ल अहिले कुरियो लगाएर यहाँ केही पनि देखिएको छैन हजुर। छ पारी देवीको मन्दिरमा दर्शन गर्न हिँडेको, तर कुहिरोले गर्दा केही पनि देखिएको छैन का। र यहाँ देवीको मन्दिर रहेछ, देवीको मन्दिर दर्शन गरेर हामी पुनः फर्कनेछौँ। र पुनः हामी यहाँ देवीको मन्दिरमा आइसकियो दर्शन गर्नलाई।
र अहिले आएको बाटोको दृश्य पनि हेर्नु होला, यो देवीको मन्दिर आउने बाटो। यसरी यो उकालो चढेर पारी नव ग्रहको दृश्य हाम्रो यहाँ म्याडम पनि आउँदैछ हुनुहुन्छ। ल।